अब यो कार्यक्रममा मलाई ठ्याक्कै अरू कार्यक्रमभन्दा ठ्याक्कै उल्टो कार्यक्रम लाग्यो। अरू कार्यक्रमहरूमा जुनियरहरू तल बस्छन्, सिनियरहरू माथि हुन्छन्, जहाँ पनि भाषणहरूमा यस्तो यस्तो कार्यक्रममा। यहाँ चाहिँ म जस्तो जुनियरलाई त्यो पनि राजाको जस्तो सिटमा बोलाइदिनु भएको छ। अनि डाक्टर साहबहरू यत्रो यत्रो विद्वान व्यक्तित्वहरू, यत्रो गीतकारज्यूहरू तल बस्नु भएको छ। मलाई त कस्तो उकुस मुकुस अप्ठ्यारो गाह्रो त्यो थाम्नलाई, अनि फेरि त्यो पद पनि दिनुभएको छ सुमेरु भनेर, झन् त्यो टाउकोमाथि झन् भारी भयो मलाई। मलाई खास चाहिँ यस्तो सम्मान यस्तो भन्दा पनि मलाई काम गर्न मात्रै मन पराउँछु म। खास माया, यो मायाको रूपमा मात्रै लिन्छु, सम्मान त पटक्कै होइन। डाक्टर साहबको अगाडि म के हो र। एउटा कमर्सियल गीतहरू गरिरखिन्छ, सन्तोष सर यहीँ हुनुहुन्छ, बसन्त दाइ त्यहीँ हुनुहुन्छ, धेरै स्रष्टाहरूसँग रेगुलर काम गरिराखिएको हुन्छ, कमर्सियल गीतहरू धेरै गरिएको हुन्छ। र यो वर्ष चाहिँ मैले एउटा नितान्त एउटा गजलको एल्बम गर्ने प्रयास गरिरहेको छु। त्यो भएर पनि यो कार्यक्रममा म आउनुपर्छ, यहाँहरूलाई सुन्नुपर्छ भन्ने लागेर पनि म खास एकदमै इन्ट्रेस्टेड छु र तपाईँहरू समक्ष भेट भयो। र दिदी अब गजल र शीतल दिदीको छेउमा पुगेपछि म सुटिङबाट हस्याङ फस्याङ भएको हुन्छु, टाउको दुखेको हुन्छ, प्रेसर हुन्छ, काठमाडौँको जाम हुन्छ, त्यसै टेम्पर भइएको हुन्छ। बायाँतिर मोडेर बायाँतिरै लाइट दिँदाखेरि पनि चेपेर आउने बाइकहरूले कहिलेकाहीँ यस्तो टेम्पर बनाउँछ होइन। अनि त्यो हामी सबै त्यो टेम्परमा जब पुग्छौँ अनि दिदीको, शीतल दिदीको छेउमा पुगेर उहाँका कुराहरू सुन्छु, मन त्यसै शीतल भएर आउँछ। यति सफ्ट हुनुहुन्छ, यति मायालु हुनुहुन्छ, यति साहित्यिक हुनुहुन्छ, यति एनर्जी छ, यति ऊर्जा छ र यति पोजिटिभ छ र यति नरम हुनुहुन्छ र यति डाउन टु अर्थ हुनुहुन्छ कि दिदीको सङ्गतमा एकछिन चिया खान पाइयो भने धेरै कुरा सिक्ने अवसर पाउँछु। र म दिदीलाई एकदम नमन गर्न चाहन्छु, यस्तो कार्यक्रममा मलाई बोलाइदिनु भयो। अनि बबिताज्यूलाई मैले सुने, मलाई बबिताज्यूको गायन, त्यो वाचनको आवाज उहाँको त्यस्तो हो कि उहाँको शब्दै त्यस्तो हुन्, मेरो आँखामा आँसु धेरैचोटि टिलपिल भयो आज। बहुतै मलाई छोयो उहाँको शब्दहरूले, यति राम्रो लेख्नु हुँदो रहेछ। मलाई पक्का पनि 10चोटि, दुईचोटि म रियाज गर्थेँ भने उहाँको गजल सुनेर म 10चोटि रियाज गर्न बाध्य हुन्छु। ओहो, यस्तोसँग सङ्गत गर्न पाएँ भने भन्ने भयो। आज ऊर्जा धेरै पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रावतजी चाहिँ अब उहाँको कविता पनि सुन्नु अवसर पाएँ। रावतजीले भन्नुभयो 10 वर्षपछि भेट भएको भनेर। मैले पहिलोचोटि भेटेको रावतजीलाई, अनि 10 वर्षै भएछ उहाँले भन्दाखेरि। अस्ति नुवाकोटबाट फर्किँदाखेरि एकजना साहित्यकार पत्रकार मित्र हुनुहुँदो रहेछ, उहाँले फोन नम्बर दिनुभयो, किनभने उहाँको फोन नम्बर त मसँग 15-20वटा छ, कुनै लाग्दैन।
त्यसको किस्सा छ अहिले म भनौँला।
अनि त्यो किस्सा त हङ्गामामै छ। मैले यो हङ्गामा भन्ने गीत म पोखरा गएको थिएँ, पोखरामा साहित्यकार मन छेत्री हुनुहुन्छ। अनि म यसरी बस्दाखेरि पनि म बाहिर आउटिङ हुन्छ नि, रमाइलो क्लब सब भन्दा पनि मलाई सर्जकहरूसँग, स्रष्टाहरूसँग, गीतकारहरूसँग म 2 घन्टा बसेँ भने मलाई त्यो बहुत मजा लाग्छ। अनि म बाहिर त्यति हिँड्न पनि रुचाउँदिनँ, मलाई देख्नु पनि हुन्न होला प्रायः कतै यस्तो अलिकति उसमा। म एकजना गीतकारको शब्द सुने, गजल सुने भने म त्यहीँ बरु रमाइलो गर्न मन लाग्छ। अनि मलाई पोखरा जाँदा मन छेत्री लगायतका स्रष्टाहरू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा चाहिँ वाचन गर्ने, त्यो दिन पनि शनिबारकै साँझ थियो रावतजी, शनिबारै थियो, त्यही भएर अलिक मुड आइरहेको थियो सबैलाई। अनि उहाँले एउटा वाचन गर्नुभयो, जादु चलायो टुना चलायो, तिमीले पनि थिएन होला, थियो थिएन होला, जादु चलायो टुना चलायो, मलाई उहाँले सुनाएको चाहिँ तिमीले थिएन। बैंसको सुगन्ध कुना कुना चलायो, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब चोलीको तुना चलायो। फुलबुटे पनि थिएन, चोलीको तुना चलायो भने मुर्दाले पनि। मेरो दिमागमा कस्तो आयो भने त्यो तराईतिर, म तराईमा जन्मेको मान्छे, तराईतिर त्यो जोतेर त्यो पटा लगाएर धुलो बनाएर अनि यसो केही भाँटा साँटा केही फसेको छ भने उठायो भने धुलो टकटकिन्छ नि, त्यो मुर्दा पनि त्यसै छोपिएको थियो होला। त्यो मुर्दा जुरुक्क उठेर धुलै धुलो झर्दै उठ्यो होला र खिस्सा हेरेर हाँस्यो होला। जब एउटा तिमीले चोलीको तुना चलायो, दिमागमा यस्तो आयो, मन्जी यो चिज त म रेकर्ड गर्नु पर्यो, कम्पोज गर्नु पर्यो।
खै जालमा परेर गई कि पारेर गई, खै जालमा परेर गई कि पारेर गई, कसरी भनौँ मरेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मारेर गई, खै जालमा परेर गई कि पारेर गई। नयनको त्यो मदिरा, नयनको त्यो मदिरा,
उसले हेर्दाखेरि सधैँ लट्ठ्याउँथे, सायद मदिरै थियो होला।
नयनको त्यो मदिरा मागे पिलाइदी पिलाइदी, बिचरीले सधैँ बानी बिगारेर गई, बिचरीले सधैँ बानी बिगारेर गई। ओढेर आएको त्यो इमानको च्यादर, ओढेर आएको त्यो इमानको च्यादर, इमानको च्यादर, आज उसले यतै कतै उतारेर गई, आज उसले यतै कतै उतारेर गई। उज्यालो देखि सायद डराउँछे होला, डराउँछे होला, मध्यरातमा किन ढोका उघारेर गई, ओ मध्यरातमा किन ढोका उघारेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मारेर गई, खै जालमा परेर गई कि पारेर गई। तिमीले टुना चलायो तिमीले, भैँसको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, भैँसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे। जब फुलबुट्टे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो। Thank you.